बझाङले दर्जन बढी राष्ट्रिय स्तरका र आधा दर्जन अन्तर्राष्ट्रिय स्तरका खेल खेल्ने खेलाडी जन्मायो, तर ती खेलाडीका लागि न त खेल मैदान थिए न त पारिवारिक साथ सहयोग नै। जिल्लामा एउटा पनि कभर्ड हल नभएपछि धान र गहुँका खेत कुर्दै, विद्यालयको घन्टी कुर्दै, खोलाका किनार खोज्दै खेलका अभ्यास गर्ने यी खेलाडी बझाङ मात्र होइन देशका गौरव हुन्। यी चुनौतीका बीच पनि आफूहरूले अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरका खेल खेल्न सफल भएको र अब कतिसम्म नयाँ खेलाडीले यही समस्या भोगिरहने भन्दै गुनासो पोख्नुहुन्छ। दुर्गाथली घर भई हाल नेपाल पुलिस क्लबबाट अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेल्ने खेलाडी विशाल विक र सुदूरपश्चिमको टिमबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय खेल खेल्ने केदारसिंह गाउँपालिका 9 का भलिबल खेलाडी हिक्मत गिरी।
खेतमा, कुनै बाँझो जग्गामा, बसरमा आदि विभिन्न आफ्नो प्राइभेट जग्गाहरूमा, स्कुलहरूमा गएर खेल्नुपर्ने बाध्यता छ र त्यो बाध्यता कहिलेसम्म रहला बझाङमा र हामी जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउनलाई त।
खेल मैदानको केसमा चाहिँ अब खेल मैदान कम्तीमा एउटा हुनुपर्छ सर, बनाउन सकेको छैन। हामी त नपाएर नै खेलेको हो, बाहिर खेलाउने खेल्ने भनेको हामीले नपाएरै हो, हामीसँग ठाउँ नभएरै हो। अब मैले सुनेको छु दुई तिन ठाउँमा चाहिँ बन्दैछ भन्ने सुनेको छु, त्यो चाहिँ बन्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो सर।
विशाल र हिक्मत मात्र होइन, क्षेत्रीय राष्ट्रिय हुँदै एसियाड क्रिकेट प्रतियोगितामा भाग लिने जयपृथ्वी नगरपालिका स्थित देवलकी सम्झना खड्काको पनि बझाङमा खेल मैदान नभएर धनगढीमा प्रशिक्षण गर्नु परेको गुनासो छ।
म ग्राउन्ड नभएर, प्रशिक्षक नभएर, केही नभएर म धनगढीमा प्र्याक्टिस गरेको मैले फागुनको महिनादेखि। खेल मैदान भनेको त्यही एयरपोर्ट हो। अहिले एयरपोर्टको पनि त्यो के अरे पिच हुने भएकाले हामीले माथिल्लो स्कुल भन्दा जाल्पाको आइसिएससी हो त्योमा सिक्यौँ। अनि एकचोटि चाहिँ अस्ति त्यो बाउलीघाटको त्यहाँ छेउमा सिक्यौँ है, एक दुई हप्ता।
जिल्लामा खेल मैदान नहुँदा आयोजकलाई पनि कहाँ आयोजना गर्ने भन्दै ठाउँ खोज्नुपर्ने र पटक पटक सरोकारवाला सबैलाई ध्यान आकर्षण गर्दा पनि सुनवाई नभएको बताउनुहुन्छ बझाङ क्रिकेट सङ्घका अध्यक्ष तथा खेलाडी प्रवीण धामी।
पुरा सिजन कुर्नुपर्ने हुँदो, पहिले धान काट्ने, धान काटिसकेको मौका पार्नुपर्ने अनि गहुँ काटिसकेको मौका कुरेर चाहिँ हामीले खेलकुदका गतिविधिहरू, खेलकुद कार्यक्रमहरू आयोजना गर्नुपर्ने बाध्यता छ। ठाउँ पनि अब विद्यालयका, अब हिजोका दिनमा त विद्यालयका खेल मैदान भन्थे, हिजोका दिनमा चाहिँ भलिबलसम्मलाई सिक्क दिए। अब पछिल्लो समय खेलकुद फुटबल, क्रिकेट लगायत अरूको लागि ती पर्याप्त भएनन्। यसको लागि अब सबैले आफ्नो ठाउँमा चाहिँ पहल गर्नु पर्यो। गाउँ सम्भवतः सरकारले लिएको नीति जुन एक स्थानीय तह एक खेल मैदान भन्ने छ, यो कहाँ पुग्यो, कसो हो, नारामा मात्रै सीमित हो कि होइन भने खेलकुद र खेल मैदानको उसमा चाहिँ गाउँपालिका नगरपालिकाहरू किन उदासीन हो?
यता जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष दलबहादुर विष्ट कृष्ण र प्रदेशसभा सदस्य शान्ति नेपाली भने आफूहरू खेल मैदानका लागि लागि परेको बताउनुहुन्छ।
यो हाम्रो बाउलीघाटको नयाँ बस पार्कको कल्चर आरसी सबै जोडिसकेपछि आधा खेलकुद मैदान हुन्छ, आधा बस पार्क हुन्छ। यसमा हाम्रो करिब करिब 15-20 रोपनी जग्गा छ।
हामीले प्रदेशको तर्फबाट प्रत्येक निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्र एउटा खेल मैदान भनेर पनि जोडेका छौँ।
यस्तै एक स्थानीय तह एक खेल मैदान भन्ने सरकारको नीति अनुसार बझाङका स्थानीय तहले पठाएको फाइलको सम्बोधन गराउने काम आफूले गरिरहेको बताउनुहुन्छ प्रतिनिधि सभा सदस्य आशा विक।
खेलकुद मन्त्रालयले प्रत्येक स्थानीय तहलाई पूर्ण भ्याकेन्सी गरेको थियो। प्रक्रिया पुर्याएर जग्गाको लाल पूर्जा सहितको डकुमेन्टहरू बनाएर पठाएपछि 30% स्थानीयले छुट्याउनु पर्ने, 70% सङ्घले दिने सरकारको नीति छ। सरकारको नीति अनुसार डकुमेन्ट आएको डकुमेन्टलाई पहल गर्ने काम मैले गरिराखेको छु मन्त्रालयमा।
सरकारले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा उजागर गरिरहँदा खेलाडीको भविष्य र आवश्यक सामग्रीसहित खेल मैदानको व्यवस्थाका लागि आवश्यक पहल कदमी चाल्नु आजको अपरिहार्य आवश्यकता बन्दै गएको छ। रेडियो केदारका लागि प्रताप ओली, चैनपुर बझाङ।